आज घर जाँदै हुन्छ हैन?
हजुर।
ल, गर्मी दिन छ अहिले दाङमा बच्चाहरूलाई हेपाटाइटिस ए को संक्रमणले गर्दा जन्डिसको समस्या ह्वात्तै बढेको छ र यो दुईटा बच्चाहरू आउँदा एकदम आँखा पहेँलो हुने, क्वाक्वाकी लाग्ने, खानु पिउनु मन नलाग्ने, पेटमा हजुर पेटमा पानी जमेको है, एकदम तार तार बान्ता भइराख्ने, कहिलेकाहीँ बरबराउने जस्ता विभिन्न लक्षणहरू भएर जन्डिसको जटिलताको कारण उहाँहरूलाई भर्ना गरिरहेको थियो र आज घर जाँदै हुनुहुन्छ।
शरीरमा बिब्राहरू आउने, शरीरमा बिब्राहरू पनि आएको थियो। अन्न पानी राख्ने,
दुवैजना बच्चा राम्रो हुनुभएछ र घर जाँदा के सन्देश लिएर जाँदै हुनुहुन्छ त? के के खान दिने, के नखुवाउने भनिदिनुहोस् त।
यिनी चाउचाउहरू अनि यो केकहरू बाहिर चिजहरू प्याकिङ गरेर केही पनि नखाउने। हामीले त दुःख पायौँ, अब तपाईँहरूले दुःख नपाउनु होला, आफ्नो बच्चाहरूलाई सुरक्षित राख्नु होला। किनकि हामीलाई त थाहा भएन, अब कि अनुभव भयो हामीलाई बच्चाहरूलाई यस्ता चिजहरू खाएर बच्चाहरूलाई यस्तो हेपाटाइटिस भयो अनि भन्ने अनुभव भयो। हामीले सन्देश पायौँ एउटा, तपाईँहरूले पनि त्यस्तै सन्देश पाएर आफ्नो बच्चाहरूलाई घरकै सकेसम्म घरकै दाल रोटी खुवाउनु होला अनि हामीले पाए जस्तै दुःख नपाउनु होला भन्न चाहन्छु।
हो, बाहिरको खानेकुराहरू पानी दिँदा उमालेर पिउने पानी दिने, बाहिरको फलफुल बाहिरका खानेकुराहरूलाई एकदम पखालेर बोइल गरेर राम्रोसँग पकाएर मात्रै, फलफुलहरूलाई बोक्रा फालेर मात्र खान दिनु होला, किनभने प्रदूषित पानी र प्रदूषित खानाको कारणले गर्दा जन्डिस हुने गर्छ। बाहिरबाट ठेलाका खानेकुराहरू चटपटे, चाउमिन, कुरकुरे जस्ता चिजहरू खान नदिनु होला। बरफ खान्छन् गाउँघरमा होइन, त्यो बरफको पानीले पनि हेपाटाइटिस ए को सङ्क्रमण हुन्छ। अनि आइसक्रिम पनि खानुहुन्छ यहाँहरूले? आइसक्रिम त विषै हो, जन्मदिनमा केक पनि काट्नुहुन्छ हो, केक पनि विष हो। बच्चालाई आइसक्रिम केक जस्ता चिजहरू नदिनु होला। अनि त्यही बर्थडे मनाएको अर्को दिनबाट यस्तो जन्डिस भयो होइन त?
अलि ठुलो भनिदेऊ न।
बाबु, अब जन्मदिन कसरी मनाउने रे? केक काट्ने? के काट्ने? वा, ल, जन्मदिन फलफुल काटेर मनाउने। त्यही भएर हजुरहरूले पनि जन्मदिनमा बच्चाहरूलाई केक जस्ता चिजहरू नदिनु होला, आइसक्रिम, चाउचाउ, कुरकुरे जस्ता चिजहरू खान नदिनु होला। र जन्मदिन मनाउनु छ भने जन्मदिनमा बच्चाहरूलाई केक होइन फलफुल काटेर जन्मदिन मनाइदिनुहोस्, वृक्षारोपण गरेर जन्मदिन मनाइदिनु होला। हुन्छ? ल, हजुरको सुस्वास्थ्यको कामना। अब पानी अहिले दाङ लगायत वरिपरिका जिल्लाहरूमा हेपाटाइटिस ए जन्डिसको संक्रमण बढेको छ। खानपिनको कारणले, प्रदूषित खाना र पानीको कारणले गर्दा यो रोग लाग्ने गर्छ। हजुरहरूले कुवा पानी हो थारू गाउँमा खाने?
जराको पानी।
जरुवाको पानी नउमालेर खानुहुन्छ होइन? हो, अबदेखि जरुवाको पानी पनि उमालेर खानुला। थारू गाउँमा सबैजनालाई अनुरोध गर्न चाहन्छु, गाई भैँसी त्यहीँनिर बाँधे हुन्छ, कुवा बिचैमा हुन्छ, पानी खानुहुन्छ नउमालेर, जरुवा पानी ल्याउनुहुन्छ नउमालेर खाइदिनुहुन्छ, त्यसैबाट जन्डिस हुने गर्छ। त्यही भएर सबैलाई अनुरोध गर्न चाहन्छु, पानी उमालेर पिउने गर्नुहोला है।
बच्चाहरूलाई के जेनिस बाबुलाई माछा मासुहरू के के घरको के के खुवाउनु पर्छ?
घरको खानेकुरा सबै खान मिल्छ, माछा मासु मिल्छ।
यो बेसारहरू पनि सब हाल्यो,
बेसार खाएर जन्डिस बढ्ने होइन, त्यो गलत धारणा हो। बच्चाहरूलाई नरम खालको खाना, पचाउन सक्ने सबै खाना खान मिल्छ। हजुरले सोधे जस्तो माछा मासुको प्रश्न गर्नुभएको छ, माछा मासु पनि खाने मन छ भने पचाउन सक्छन् भने उमालेर बोइल गरेर धेरै मसलादार नभएको माछा मासु खान दिनु मिल्छ। हजुर, थोरै नेपालीको खानामा त्यति धेरै मसला कहाँ हुन्छ र, हो कि होइन?
हल्का मसला हालेर।
हाम्रो नेपालीको घरमा खाने पाक्ने, हाम्रो नेपालीको घरमा पाक्ने खाना मजाले खाना दिनु मिल्छ है। ढुक्क भएर खुवाउनु होला। बेसार पनि बार्ने, दाल पनि बार्ने, अरू माछा मासु पनि बार्ने, त्यस्तो होइन। पचाउन सक्ने सबै झोलिलो पोसिलो खानेकुराहरू सबै खान दिनु होला हजुर है। बाबु, अबदेखि केक, चाउचाउ, कुरकुरे, बिस्कुट खाने कि नखाने? नखाने।